पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किने विषय केही समयदेखि चर्चामा आइरहेको छ। पूर्व राष्ट्रपति भण्डारीको पुसको पहिलो साता भएको पोखरा भ्रमणलाई राजनीतिक पुनरागमनको पूर्व अभ्यासका रूपमा हेर्ने र विश्लेषण गर्नेहरू प्रशस्तै छन्। करिब एक साता पोखरामा रहँदा भण्डारीले एमालेका कैयौं नेता कार्यकर्ताहरूसँग भेटवार्ता गरेकी छन् र कार्यक्रमहरूमा सहभागी भएकी छन्। भण्डारीको सक्रियताले एमाले भित्रको माहौल गरमाएको छ। त्यसो त भण्डारी बिस्तारै पार्टी लक्षित कार्यक्रमहरूमा सहभागी हुँदै आफ्नो प्रभुत्व जमाउन थालेकी छन्। अर्कोतर्फ एमाले भित्र बढ्दै गएको गुटबन्दी र नेतृत्वको तानाशाहका कारण उब्जिएको उकुसमुकुसले भण्डारी राजनीतिमा फर्किने विषयलाई प्रश्रय दिएको छ। एमालेको ठूलो पंक्ति भण्डारीलाई एमालेको नेतृत्वका रूपमा फर्काउन जबरजस्त लागिरहेको छ। भण्डारी एमालेमा फर्किन चाहे रातो कार्पेट ओछ्याएर धुमधामले स्वागत गर्ने नेताहरूले बताएका छन्।
अब त्यो उचाइमा पुगेको व्यक्तित्व एमालेमा आएर चाहिँ म नेता हुन्छु, केपी ओली पछिको भनौँ न हुन्छु भन्नुभयो भने त्यो त सिङ्गो एमाले पङ्क्तिको लागि खुसीको कुरा हो। तर मलाई लाग्छ उहाँ सितिमिति एमालेमा अब आएर नेता हुन्छु म भनेर उहाँले इच्छा पनि गर्नुभएको छैन र उहाँ आउनुहुन्छ जस्तो पनि मलाई लाग्दैन। तर आउनुभयो भने हामी गौरव साथ रातो कार्पेट बिछ्याएर स्वागत गरेर एमाले पङ्क्तिले उहाँलाई केपी ओली पछाडिको उत्तराधिकारीको रूपमा पार्टीको शीर्ष नेतृत्वमा राख्नका लागि स्वीकार गर्छ।
उहाँ त्यसरी बसिरहँदा उहाँको क्षमतालाई राष्ट्रको हितमा कसरी प्रयोग गर्न सकिन्छ, पार्टीको हितमा कसरी प्रयोग गर्न सकिन्छ, यो समग्रमा छलफल गर्न पर्ने र उहाँको क्षमता कहाँ लगाउने भनेर उहाँलाई जिम्मेवारी दिने कुरा त एउटा सन्दर्भ होला। अब अहिले पार्टीभित्र उहाँलाई पार्टीमा सक्रिय बनाउने कि नबनाउने भन्ने विषयमा त्यस्तो कुनै छलफल भएको छैन।
त्यसो त माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका अन्य कम्युनिस्ट दलहरू पनि पूर्व राष्ट्रपति भण्डारीलाई एमालेमा फर्काउन सक्रिय देखिन्छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनलाई पार्टीमा भित्र्याएर एमालेमा भण्डारीलाई स्वागत गर्न दबाब दिइरहेका छन्। भण्डारी आफैले पनि राजनीतिमा फर्किने चासो र सक्रियता दुवै देखाइरहेकी छन्। यी विविध कारणले पूर्व राष्ट्रपति भण्डारी सक्रिय राजनीतिमा फर्किन सक्ने आधारहरू प्रस्तुत हुँदै गइरहेका छन्। यद्यपि पार्टीका अध्यक्ष केपी शर्मा ओली भने भण्डारीलाई एमालेको राजनीतिमा फर्काउन सकारात्मक देखिँदैनन्। उनले पटक पटक पूर्व राष्ट्रपति भण्डारीलाई एमालेमा आउन नउक्साउन र राजनीतिमा आउन रहर नगर्न समेत सुझाव दिँदै आइरहेका छन्। पूर्व राष्ट्रपति भण्डारी एमालेको सक्रिय राजनीतिमा फर्किने कि नफर्किने भन्ने बारे पार्टीभित्र नेताहरूको विभाजित धारणाहरू प्रस्तुत भएका छन्।
कोही पनि व्यक्ति राज्यको संविधानले अनुमति दिन्छ कि दिँदैन, पार्टीको विधानले अनुमति दिन्छ कि दिँदैन, अन्तर्राष्ट्रिय प्र्याक्टिसले अनुमति दिन्छ कि दिँदैन, व्यक्तिको चाहना छ कि छैन, त्यस आधारमा त्यसको टुङ्गो लाग्छ। अहिले नै फुलझडी उडार्नुको के जरुरी छ?
हेर्दै जाउँ न परिस्थिति कस्तो बन्छ, छलफल गर्छौँ। यत्रो पार्टी छ हेर्नुहोस्, हामी 450 केन्द्रीय सदस्यहरू यहाँ छौँ, हामी सबै विवेक भएकै मान्छे छौँ होइन, आन्दोलनबाट आएका, विवेक पुऱ्याएर आएका होइन, पटक पटक विभिन्न नेतृत्व गरेर आएका हामी 450 मान्छे त यहाँ केन्द्रीय कमिटीमा छौँ, पार्टी अध्यक्ष हुनुहुन्छ, हामी पदाधिकारी छौँ, हामी विवेकसम्मत निर्णय गर्छौँ।
त्यसो त पूर्व राष्ट्रपति भण्डारीको एमाले भित्र बलियो पकड छ। हरेक राजनैतिक नियुक्ति र भागबण्डामा भण्डारीको पनि भाग लाग्ने गर्छ। एमालेको केन्द्रीय कमिटी बैठक बस्नु केही दिन अघि मात्रै अध्यक्ष ओली भण्डारीलाई भेट्न उनको निवास बुढानीलकण्ठ नै पुगेका थिए। एमाले भित्र असन्तुष्ट रहेका र निष्कासनमा परेकाहरूको भण्डारीलाई दरिलो साथ रहेको चर्चा छ। एमालेको दुई पटक उपाध्यक्ष समेत भइसकेकी भण्डारी फेरि राजनीतिमा फर्किने कि नफर्किने बहसको विषय बनिरहँदा उनी आफैले भने खुलेर यसबारे अभिव्यक्ति दिएकी छैनन्। यद्यपि उनका राजनैतिक गतिविधिले भने उनी नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किन सक्ने विषयलाई टेवा पुर्याइरहेको छ।